अनुप गदाल भन्ने मान्छे दुधेको, त्यो मान्छेले चाहिँ नि अन्डरपेन्ट खोलेर नाङ्गो अवस्थामा बाटोमा कुद्ने अवस्था बनाइदिन्छु म।
जसरी नाङ्गै हिँडाउँछु भन्नुभयो नि, लु हिँडाएर देखाउनुहोस् त, तपाईँको हिम्मतलाई म मान्छु। न हामी अन्धभक्त हो, अन्धभक्त त यहाँ कसलाई पो देखिँदैछ जो चाहिँ बङ्गालको अन्धभक्त भइरहेको छ है, सिद्धान्तको होइन। अनि सिद्धान्तवादी नेताले कसैको पर्सनल कुरामा कसैको छवि बिगार्नुको लागि कहिले पनि बोल्दैन पनि। अनि फेरि स्तर पनि मिल्दैन भन्छ, फेरि बोल्दै गर्छ प्रतिक्रिया दिने मान्छे है, त्यो चाहिँ सुहाउँदैन। अनि सतीश गदालज्यू, तपाईँ एउटा सिद्धान्तवादी नेता भन्नुहुन्छ आफूलाई आफूलाई है, फेरि तपाईँबाट त्यस्तो बोली चाहिँ कदापि सुहाउँदैन पनि। अनि अनुप गदाललाई तपाईँले जुन जुन भन्नुभयो नि पर्सनली, कुनै पनि पार्टीमा पोलिटिकली पर्सनली हामी जान्दैनौँ पनि, पर्सनलीमा मान्छेको जेसुकै होस्, तर तपाईँ जस्तो प्रकारले तपाईँ पर्सनली जानुभएको छ नि, त्यो चाहिँ तपाईँको सिद्धान्तले, तपाईँको सिद्धान्तवादीको छविमाथि चाहिँ ठुलो प्रश्न उठाएको छ। किन भन्दाखेरि चाहिँ अनुप गदाल चाहिँ यस्तो मान्छे हो जो चाहिँ आफ्नो पार्टीको आइडियोलोजी नमिलेर आफ्नो पार्टीमा चाहिँ राम्रो काम उहाँले नदेखेर चाहिँ उहाँ चाहिँ आफ्नै पार्टीलाई चाहिँ विद्रोह गरेको मान्छे हो अनि निस्केको मान्छे हो। अनि त्यो चाहिँ तपाईँलाई टक्कै भन्नु सुहाउँदैन। किन भन्दाखेरि चाहिँ यदि हेर्नुहोस्, हामी आफ्नो आफ्नो पार्टी पहिला गरेको, तर आइडियोलोजी नमिलेर चाहिँ हामी निस्केको मान्छे हो, बुझ्नुभयो? अनि पार्टीले हामीलाई एक पैसा रुपियाँ पनि न अनुप गदाललाई एक रुपियाँ दियो न हामीलाई एक रुपियाँ दिएको छ अहिलेसम्म। हामीले आफ्नो पैसाले चाहिँ हामीले काम गरेको मान्छे हो, बुझ्नुभयो? भाजपामा हामी पुरा डरलाग्दो रकम पाएर चाहिँ हामी गएको मान्छे चाहिँ होइन। किनभने चाहिँ हामीले चाहिँ युवाहरूको लागि चाहिँ केही गर्छ भाजपाले, युवाहरूको आउने भविष्यको लागि चाहिँ के गर्छ भने चाहिँ हाम्रो साथ हो। अनि जसरी तपाईँले भन्यो नि एमएलए टिकट चाहिँ हरेक पार्टीलाई चाहिँ उहाँले माग्यो है, एडवर्डलाई पनि माग्यो, एडवर्डज्यूलाई पनि माग्यो, विमल गुरुङलाई पनि माग्यो भने त्यो चाहिँ सबैभन्दा ठुलो झुट हो। किन भन्दाखेरि चाहिँ मै हो खुद भन्ने मान्छे तपाईँ चाहिँ उठ्नुपर्छ दाजु। किन भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यहाँको युवाहरूको खाँचो छ, किन यहाँको युवाहरूलाई चाहिँ तपाईँको खाँचो छ भन्दाखेरि चाहिँ मैले उठ्नु भनेर चाहिँ भनेको थिएँ। तर त्यति बेला चाहिँ उहाँको घरमा पुरा मान्छेहरू जाँदै थियो। अनि जाँदाखेरि चाहिँ उहाँले भन्यो, भाइ मलाई उठ्नु भन्दा पनि मलाई कुनै जुन पार्टीले चाहिँ यहाँको युवाहरूलाई अगाडि बढाउँछ, जुन पार्टीले चाहिँ यहाँको युवाहरूलाई चाहिँ अगाडि बढाएर लान्छ, त्यही पार्टीलाई चाहिँ हामीले साथ दिनुपर्छ भन्दाखेरि चाहिँ म मानेको हो। किनभने उहाँले हाम्रो चाहिँ सम्बन्ध चाहिँ खालि पार्टीगत सम्बन्ध मात्रै होइन, हामी चाहिँ दाजुभाइको सम्बन्ध छ हाम्रो। अनि तपाईँले जसरी नाङ्गै हिँडाउँछु भन्नुभयो नि, लु हिँडाएर देखाउनुहोस् त, तपाईँको हिम्मतलाई म मान्छु। किन तपाईँ सही हुनु पऱ्यो नि त, बुझ्नुभयो? यहाँ मान्छे दुधले नुहाएको मान्छे कोही पनि छैन, बुझ्नुभयो? यदि तपाईँ दुधले नुहाएको मान्छे हो भने, यदि तपाईँ दुधले नुहाएको मान्छे र स्वर्गबाट झरेको मान्छे हो भने चाहिँ तपाईँले नङ्गै हिँडाउनुहोस् त। लु मलाई एक थप्पड तपाईँले हान्दा पनि म सहन्छु, किनभने म चाहिँ दुधले नुहाएको मान्छे होइन। कोही पनि यहाँ दुधले नुहाएको मान्छे छैन, आफ्नो आफ्नो कमी कमजोरी छ मान्छेको जीवनमा। मान्छे कोही पनि सिद्ध र पवित्र छैन। तर तपाईँले जुन प्रकारले मान्छेलाई पर्सनली गएर मान्छेको छवि बिगार्ने काम गर्नुहुन्छ नि, त्यो चाहिँ सिद्धान्तले चाहिँ, सिद्धान्तवादी नेताले चाहिँ कहिले पनि त्यस्तो काम चाहिँ गर्दैन। यो कुरा चाहिँ तपाईँले गर्नु हुनु त तपाईँ र मेरो स्तर पनि मिल्दैन होला होइन, तपाईँको हाई स्तर हो, अब हाई स्तरमा तपाईँ बोल्नुहुन्छ होइन, तर पनि तपाईँको माथि चाहिँ यो ठुलो प्रश्न मैले अस्तिदेखि उठाउँदैछु कि तपाईँको सिद्धान्तले चाहिँ तपाईँले जुन प्रकारले योपालि चाहिँ सुभाषवादी सुभाषवादी भनेर बङ्गालको चम्चा गरेर चाहिँ तपाईँले साथ दिनुभयो नि, अनि युवाको लागि चाहिँ के फाइदा छ र के बेनिफिट छ र आउने दिनमा चाहिँ युवाहरूलाई चाहिँ कस्तो खालके भविष्य निर्माणको लागि चाहिँ तपाईँले सोच्नु भएको छ, त्यो चाहिँ तपाईँ मेरोबाट तपाईँलाई ठुलो प्रश्न हो, बुझ्नुभयो? अनि कसैमा व्यक्तिगतली तपाईँ त्यसरी नजाइदिनुहोस्, म तपाईँलाई आग्रह गर्छु। किन अनुप गदाल एक्लै छैन, अनुप गदालकोमा धेरै यस्ता युवाहरू छ जो चाहिँ सचेत छन्, जो चाहिँ जनताको लागि चाहिँ अगाडि कुछ काम गर्छु भन्ने नेताको आइडियोलोजी, नेतालाई चाहिँ हामी भगवान् मान्दिनँ, ईश्वर मान्दिनँ हामी, किनभने हामी चाहिँ अब युवाहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने जुन चाहिँ अनुप गदालको सोच छ नि, त्यही सोचलाई चाहिँ मैले साथ दिएर चाहिँ मैले उहाँलाई साथ दिएर चाहिँ अगाडि हामी बढेको। अनि यो कुरामा चाहिँ तपाईँ एकदमै गलत भइरहनुहुन्छ कि तपाईँ सिद्धान्तको कुरा गर्नुहुन्छ। हामी अन्धभक्त पनि होइन, अन्धभक्त चाहिँ तपाईँ हुनुहुन्छ कि तपाईँले चाहिँ बङ्गालको अहिलेसम्म चम्चा मात्रै गरिरहनु भएको छ। तपाईँले आफ्नो पार्टीबाट विद्रोह गरेर चाहिँ तपाईँले रेजिग्नेसन दिएर देखाउनुहोस्, तब चाहिँ मान्छु कि तपाईँ चाहिँ पक्का सिद्धान्तवादी नेता हो भनेर। न कि हामी चाहिँ आफ्नै पार्टीमा हामी चाहिँ विद्रोह गरेर निस्केर चाहिँ हामीले चाहिँ नयाँ आइडियोलोजी पक्रेको।
अनि यो चाहिँ गाउँ पाउँछ, स्वतन्त्र देशमा, स्वतन्त्र भारतमा जसलाई साथ दिनु पनि पाउँछ। त्यो तपाईँलाई साथ दिएर तपाईँलाई सोधेर हामीले भन्नु पर्दैन। तपाईँले हामी यस्तोलाई फल्नालाई साथ दिन्छ, त्यो आफ्नो विचार हो, व्यक्तिगत विचार हो। तर राजनीतिकमा हिलो छपाछोप हुन्छ, तर यसरी पर्सनली जसले अर्कामा एउटा उयो औँला उठाउनु खोज्छ त्यति बेला चाहिँ सहिँदैन। त्यही कुरा म चाहिँ तपाईँलाई भन्न चाहन्छु।